तेरीमा झेक्ने जाटी हो। स्टोरी एउटै छ, उस्तै छ। ख्यासख्यासे टोली अति गर्छस् अब मलाई नचला, मलाई नचला नचला नचला, मन पर्दैन ब्लक गरेर जा। कथा उस्तै छ, उस्तै छ है। बाहिर निस्क्यौँ यसो केही बोलौँ भने ए त पनि त उस्तै होस् नि, त मिलेर मेरो पैसा खाएको होइन, त दुईटा बुढा र बुढी मिलेर भन्न सुरु गरिहाल्छ यहाँ। बोल्न त के सक्नु, बोल्न त के सक्नु, बोल्न त के सक्नु। अनि आइहाल्छ सौ त आइहाल्छ। त दुईटा बुढा र बुढी मिलेर होइन मेरो पैसा खाएको यति यति लाख भनेर भनिहाल्छ सौताले आएर। लुक्नु परेन, लुक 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 ख्यास ख्यासे टोली तेरीमा छ होइन कथा त्यस्तै। आडिएर फेक एकाउन्ट बोकेर आउने अनि मलाई भोक भोक को को जति बेला पनि चलाएको छ चलाएको छ, त्यसैको नाम लिएको छ त्यसैको नाम लिएछ, उनीहरू नाम लिन्छ। मैले के बोल्यो भने कति लिएको त्यसको नाम। म गेम खेल्न आएको थिएँ अहिले, म यसरी बोल्ने नि थिइनँ क्या। म बिरामी बिरामी छु, बोल्दै गएपछि हेर्नु न म कस्तो छु, फेरि बिरामी सारामी सबै हराउँछ त्यसका बाउको त्यो टेम्पर हाई भएपछि के। राडीहरू आएर ठुल्ठुलो ठुल्ठुलो कुरा गर्छौ, सक्छस् छ भने प्लिज मेरो जस्तै आइडी बोकेर आऊ त, जाऊ त प्लिज, सक्छौ? म जति नै बोलिदेऊ त तिम्रो उता छाला भगवान्लाई बोलिदेऊ त, दम छ? झन् नबोल नबोल, कति कुरा बोलेको छैनौ, सुन्छौ भने तिमीहरू पनि अवेर रहोस् है, तिमीहरू पनि सतर्क रहौ कि योसँग खराब छ यो मान्छे भन्न आएको हो म। हो खराबै छ, ख्यास ख्यासे टोली खराब छ बे, बाध्य नबनाऊ, यसको नाम नलेऊ मेरोमा आएर। म शान्त हुन्छु, म शान्त हुन्छु, तिमीहरूको भगवान्लाई म केही भन्दिनँ, तर मलाई आएर डेली आएर नचलाउनु है, मलाई नचलाउनु, मलाई बोल्न बाध्य नबनाउनु। म चुपै लागेर बस्छु, अझै चुपै लागेर बस्छु। यति बोल्छु भने आएको म गेम खेल्छु तपाईँहरूसँग रमाइलो। जति बेला पनि आएछ है किन मिनाको कुरा गर्छ, जति बेला पनि आएछ है किन मिनाको कुरा, जति बेला पनि जति नराउ रमा लाइभ बस्न हुन्छ न। ए त्यो चाहिँ के रहेछ हौ, त्यो चाहिँ के रहेछ हौ होइन? यसको भगवान दाहिने छ के अहिले। हामी जति राम्रो कुरा गरे पनि हाम्रो कुरा सुन्नेवाला छैन के। त्यो छालाको कुरा चाहिँ जहिले ऊ चाहिँ माथि नै पर्छ, ऊ चाहिँ माथि नै पर्छ के। जे जस्तो भने पनि उसैको के अरे मिनाकै जित हो भनेर कतिले कमेन्ट लेखेको हिजो एउटा युट्युबमा हालेर रहेछ, अघि युट्युब हेरेको हिजो राति पो त सुत्ने बेलामा, जेसुकै भन मिनाको जित हो। चुप लाग्छ भन्दैमा नि चुप लाग्छ। गाइजहरू तपाईँ पनि चाहिन्छ, सबै चाहिन्छ, सबै चाहिन्छ, मलाई त सबै चाहिन्छ, अन्नदाताहरू छ सबै नचाहिए के गर्नु त फेरि। झन् नबोल, नलिदेऊ नाम, नलिदेऊ नलिदेऊ नलिदेऊ, नाम लियो भने जान्छ होइन, नयाँ ऊ जान के अरे ऊ भऱ्यो भने जान्छ। के बुझ्यो, के देखेको छौ तिमीहरूले, के लागेको छ यत्रो कराउँछु म? तिमीहरू ऊ नभर नपर के, तिमीहरू यति विघ्न अन्धधुन्द नहौ। प्लानर हो, गुड प्लानर हो, दामी एजेन्डा लिएर हिँड्ने मान्छे हो। कति बाटी छ भाइ, बाइक लिएर कोठामा आउँदाखेरि पक्रिन्छन् भनेर के अरे त्यो, के अरे त्यो के भन्छ, पठाउ बुक गरेर ट्याक्क क्युआर गरेर घरमा अरे कि। कति बाठी भाइ, प्यार करना तो डरना क्या भन्छ नि जाँटो। यत्रो माया गर भने त गइ नै दिने हो के बरु कि। मैले त त्यही भनेको, जा न पहिले भरतीसँगै जा यार, दुइटा बिहे कसले गरेको छैन र, तर यो चटक त बन्द गर, बन्द हुन्थ्यो नि त यो त्योसँग गइदियो भने दुइटा बिहे सौता कसले लगेको छैन, कानुनमा जाने, उसलाई आफू जस्तै हो त्यो, उसको बुढीलाई पनि न्याय दिने, उसलाई पनि उसले पाउने कुरा पाउँदर दिने, जग्गा छुट्याइदिने होइन, दिने पैसा दिने, महिनामा कति दिने छुट्याइदिने होइन, अनि छट्ट बस्ने नि उसँग मजाले। रानी बनाएर राख्छु भन्दै, राजा बनाएर राख्छु पोखरा लगेर भन्दै, जाऊ राजा बनाएर उसलाई ल राख बिचरा, त्यो एउटा आइमी मर्नु त पर्दैन।
पिटेर टाउको यो नि खर्लाको फोरिदिएको छ अरे, यो यहाँ फुटेको छ अरे, यहाँ फुटेकोमा ऊ नै हुने गरी के जुत्ताले हानेछ अरे, अहिलेसम्म त्यो निको भएकै छैन अरे, जिउभरि डामै डाम छ अरे। हो कि होइन भन्नु त? ल जेल जानुपर्छ भने, जेलसँग डर छ भने छोडिदेऊ न त उसलाई बिचरा, त्यो उसको श्रीमतीलाई देऊ न त बिचरा उसलाई। कि तिमी जान्छौ भने कि उसँग फाइनल्ली गइदेऊ, कि जानु सक्दैनौ भने उसलाई छोडिदेऊ। किन पीडा दिन्छौ त्यत्रो विघ्न? ती तिनवटाको आमा हाड र छाला छ होइन, मान्छेले टाइममा खानु नपाएर हेर्नु त कस्तो छ ऊ। तिमी पो मटन ल्याउँछौ, मटन बिना भातै रुच्दैन। अब तिमी पो राम्रो परिवारको मान्छे, तिमी पो खाएर सानैदेखि, ऊ त अब कस्तो परिवारको म भन्दिनँ उसको परिवार कस्तो छ, तिमी त अब भनेको छौ तिमीले मेरो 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 माइती त अब होइन एकदमै खानदानी, करोड करोडको गाडीमा चढ्छ भनेर भनेको छौ तिमीले, लाइभमै भनेको छौ। अब मलाई उता त्यो ऊको त्यो के अरे सावित्रीको के छ माइती मावली मलाई थाहा छैन, उसले भन्दै भनेकै छैन, अब कस्तो हो म जान्दिनँ है। तिमी त बच्चैदेखि राम्रो खानेकुरा खाएर हुर्केको बिचरा बाउ होइन कि त्यस्तो हेर्दै कमजोर देखिन्छ। देऊ न त उसलाई, कि श्रीमान देऊ कि श्रीमान ल्याऊ र उसलाई ऊ देऊ, अधिकार देऊ, त्यही त हो नि। नारा नारा ना, यो केसमा गलत सबै छ, तपाईँ बोल्नै पर्दैन। के गलत छ र त्यो श्रीमती चाहिँ के कुरामा गलत छ रन्जु? भन नि त तिमीले मलाई प्रस्ट्याउ दम छ भने आएर बोल नि त, जज हुनुभन्दा पहिला यहाँ। ल के कुरामा गलत छ त त्यो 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 उसको श्रीमती चाहिँ? लाइफ हो भोलिको दिन कस्तो दिएको छ र दिदी, सुकाई जे सुकाई गरोस्। करोडौँको छोरी यत्तेरिका राइट दिदीले रहेछ। तिमीहरू जेसुकै भन् कि म बोल्ने कुरामा चाहिँ बोल्छु म होइन। मैले त पहिलादेखि भनेको थिएँ हौ यो कथामा पीडित सावित्रा हो हो, धेरैले भनेको मलाई। त्यो हिजोको दिलीप भाइ रहेछ, त्यो दिलीप भाइ चिन्दैन थिएँ, एक दिन आयो, दिदी तपाईँको लाइभ पहिल्यैदेखि हेर्छु म, अनलाइन बस्छु होइन, तपाईँ यसरी यो गलत मान्छेको पछि नलागिदिनु, यहाँ पीडित भनेको सावित्रा हो, तपाईँले बुझ्नु भएकै छैन, एक दिन त बुझ्नुहुन्छ होला दिदी भनेर गएको मलाई हिजो आयो त्यो भाइ सावित्रासँग जोडिँदाखेरि। तपाईँलाई मैले भनेको थिएँ कि थिइनँ? योभन्दा चाहिँ अलिकति राम्रो चाहिँ त्यो छ है, तपाईँले मलाई जेसुकै भन्नु भोलि थाहा हुन्छ भनेर भनेको थियो कि मलाई। मलाई त्यो खड्को छ थाहा छ अहिले, त्यस्तो हुँदो रहेछ, त्यस्तो पारिदियो कि पार्न पनि केही गरेको छैन तपाईँलाई भनेर भन्छ यिनीहरूले है। मलाई केही गरेको छैन तर विश्वासघात भयो, विश्वासघात। उसलाई म अझै पनि लेसन दिँदैछु, प्लिज बहिनी आइन्दादेखि यस्तो गेम कसैसँग नखेल्नु। आइन्दादेखि यसरी तिमीलाई आफ्नो भन्ने मान्छे, तिमीलाई आफ्नो सोचेर आएको मान्छे, एउटा फाइनेन्सियली हुन्छ कि मेन्टली हुन्छ, हर कुरालाई साथ दिन्छु भनेर आएको मान्छेले यसरी भ्यालुलेस नगर्नु, यसरी के पछाडि पछाडि गर्ने होइन, त्यस्तो गर्ने, मलाई यहाँ मन नै पर्दैन भन्ने, अनि तिमीलाई जब मन परी भनौ त्यसको फोटो चाहिँ स्क्रिनसट गर्ने अनि मलाई पठाउने, हेर्न नाना मलाई यसले यसो भन्दैछ भनेर भन्ने होइन। बोलिदिएन, बोलिदिनु पर्यो नि नाना, हेल्प मी, मेरो कोही छैन, म बोल्नु सक्दिनँ भनेर पठाएको स्क्रिन रेकर्ड अस्ति पठाइन। तिमीले त्यो भनेर प्रयोग भएको होइन, त्योभन्दा अगाडि नै तिम्रो बारेमा बोल्न थालेको थिएँ थिइनँ चाहिँ म। कसैले यसलाई नराम्रो भन्यो भने चाहिँ अनि मलाई त्यसरी पठाउने, तर मैले त्यसरी कहिले प्रयोग चाहिँ भएन, म प्रयोग चाहिँ हुन्न, बुझ्यो नि? अन्धभक्त छौ जाऊ, तिमीहरू अन्धभक्त छौ, उसलाई माया गर्छौ, उसले तिमीहरूलाई फोन गरेको होला, उसको ग्याङभित्रको छौ होला, यहाँ आएर मलाई एकदमै नराम्रो भनिरहेको छौ, तिमीहरूले भोग्छौ जाऊ। त्यो ग्रुपमा पस न, त्यहाँ गेमभित्र पस न। म त ग्रुपमा थिइनँ नि त, म मान्दिनँ थिएँ नि त, मलाई कहीँ लानु सक्दैन, कसैले पनि लाँदैन कि, म मेनिपुलेट चाहिँ हुन्न। मलाई कसले म्युट गर्यो, पूजालाई कसले म्युट गर्यो? अब कुरा यसको छोडिदिउँ, यो छाला व्यापारीको कुरा छोडिदिउँ होइन। तिमी पनि गतिले प्रिया निमा अरे, तिमी पनि तिमीले मलाई नगतिलोको ट्याग दिएर केही खुल्किन्न जाऊ, तिम्रो मिनाकोमा छालाकोमा जाऊ, त्यसलाई बोकेर हिँड 2-4 दिन होइन।
के चाहियो तिमीलाई पनि यही चाहिएको होला, जाऊ त्यसले प्राप्त गरिदिन्छ, त्यति हो। कुरा गर्नु छोडौँ कि नछोडौँ त चिक्ने राणीहरू भन्ने को होस् त मलाई? म कुरा गर्न छोडौँ कि नछोडौँ यो मेरो मर्जीको कुरा हो। हिजो मिनालाई सपोर्ट गर्दा पनि मलाई कसैले बोल भनेर बोलेको होइन भने आज म त्यसको खिलाफमा बोल्छु भने यो पनि बोल भनेर कुनले बोल भन्दा बोल्ने, कुनले नबोल भन्दा नबोल्ने होइन कि। म्युट नगरे नानी, म्युट नगरे। अचम्म, हिजो तिमीहरूले भनेको थिइस् मलाई कि मिनाको बोल्दिनु बोल्दिनु भनेको थिइस्, थिइनस्। म मेरो मर्जीले आएको थिएँ। आज म त्यसको खिलाफमा बोल्दैछु। कसले? म आफू मेरो मर्जीले बोल्दैछु। मासाला कुकुर्नीहरू जान गरे मिनाको तिग्रा बोकेर हिँड त। मुजी रन्डीको छोरी यु मेरा कि यु मेरा माछिक्ने पुथी मुखेनी कतिवटा पोइलेर हिँडेको छ राँडी, अनि फेक एकाउन्टबाट आउँछस्। तेरो स्टोरी पनि त्यही सेम त होला नि। घत्रक्क परेको लिएर बसेको छस् होला, स्वास्नी घरमा होला, अनि बोल्नु परिहाल्यो नि। अनि यस्ताहरूले त जस्तोले त तस्तैलाई बोल्नु परेन। दिनकै नराम्रो न चुप लागे कुन साङ यहाँनिर चुप लाग। तिमीलाई पनि सुन्नु मन छैन निस्केर जाऊ कि। यहाँ आएर डेली मलाई यहाँ नचलाउनु, खाली खाली त्यसको नाम नलिनु। लमलम चिक्नु मन लाग्यो भने उता मिना छ त्यतातिर जा, त्यता त्यसले थाहा बसिरहेछ उता नपारेर जा, त्यतै जा रन्डीको छोरा। यहाँ आएर चिक्नु पो मन लाग्यो, कसलाई सुनाएको, जा न तेरो उता छ त, तेरो उता भगवान् त्यतातिर जाऊ, रक्सी लिएर जानु जाँदा चाहिँ अचम्म लागेर आउँछ हौ। त्यही हो, मनले सफा मनले सपोर्ट गर्छु, मुजी ठोक्यो भने नि मनले गर्छु। तिमीहरू जस्तो लुक्दै छुप्दै फेक एकाउन्ट बोकेर कहीँ एउटा पनि छैन फेक एकाउन्ट। एउटा एन्ड्रोइडमा चाहिँ एउटा अपडेट भन्ने आइडी बनाएको थियो, त्यो चाहिँ रहेछ अहिले, त्यो चाहिँ रहेछ, त्यो पनि थाहा थिएन, एउटा फोनमा रहेछ के। नभए त्यो पनि लिएर म कहीँ जान्न। त्यसको फोन हेर्ने 0% चाहिँ फोन चलाउने हो भने तिमीहरूलाई 0% छ त्यो फोनमा भयो भने त्यो फोनै चलाउँदिनँ कि। तिमीहरू जस्तो म फेक एकाउन्ट बोकेर जिन्दाबाद जिन्दाबाद भनेर हिँड्ने मान्छे नै होइन म। म न काहीँ गएर कमेन्ट गर्छु, न कसैको गेस्टमा गएर बोल्छु, कहिले कसै काहीँ पनि जान्न। नमस्ते। तिमीहरूको चाहिँ राम्रै आफ्नो ओरिजिनल एकाउन्ट लुकाएर प्राइभेट गरेर आमामा भात सात पकायो होला केटीहरूले नेपालमा छोराछोरीलाई दिएर स्कुल पठायो, मामफुली बोकेर छप्परमा गइस होइन। अब मिना जिन्दाबाद मिना जिन्दाबाद मिना जिन्दाबाद भन्नलाई चढिस है माथि छप्परमा। आज कति तारिक? 8 तारिक। ए बुढाले पैसा अस्ति 27 तारिकदेखि 1 तारिकभित्र पठाइगयो, अब त्यो आनन्दै छ केटीहरूलाई। जिन्दाबाद जिन्दाबाद मिना बानिया जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हात उठाओ सबले, हात उठाओ, जिन्दाबाद। हात उठा सीमा चिक्ने राणीहरू, हात उठा, जिन्दाबाद। खोइ जिन्दाबाद जिन्दाबाद, हात उठा भन्दैछु, सबले हात उठा। जिन्दाबाद। निर्मला हात उठा, जिन्दाबाद भनिया। जिन्दाबाद। सब ज्ञानी रहेछ, सबले हात उठा। यहाँ मामफुली खाएर को को छप्परमा चढिस गाउँमा छोराछोरीहरू यसो स्कुल पठाइहाल्यो, पोइ यहाँ ड्युटीमा छ 12 घन्टा बिचरा। कुन चाहिँ के अरे सुपरभाइजर इन्डियन हुन्छ, गाँड हान्दैछ तेरो पोइलाई यहाँ। त चाहिँ उहाँ छप्परमा बसेर ला के लगाएछन् के उता धनमायाले के लगाएछ यार, त्यसको जस्तै कुर्ता म पनि किन्नु पाए हुन्थ्यो। के गर्छ? सुनको ए हो त नि, हो त हो त हो त, ओइ मनमाया ओइ हो ए त्यसले लगाइची। अब अर्को महिना बुढोले 27 तारिक पैसा पठाइहाल्छ, तुरुन्त लाउनुपर्छ। हो मनमाया, ल ल ल, तर म उस्तै उस्तै लगाउँ है। तेरो पहिला यहाँ बङ्गालीले टिम लिडरले कन्डो हान्दैछ, थाहा छ तँलाई विदेशमा कसरी पैसा पठाएछ? तेरीमा छिक्ने नि हो। अहिले मिना जिन्दाबाद अरे भालुनीहरू बोल्छस्, जति बेला नि आएर मलाई क्याङ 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 गर्छस्, त्यसकै नाम लिन्छस्। झन् नली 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 तिमीहरूलाई मन पर्दैन भने, त्यसको नाम लिएको मन पराउँदैन भने मलाई ऊ नगर्नु के, मलाई आएर नचलाउनु के। तपाईँहरू उसलाई सपोर्ट गर्नु चाहिँ जानुहोस् न, उसलाई सपोर्ट चाहिन्छ, उसले पनि बाँच्नुपर्छ। तर गलत चाहिँ गलत छ है मान्छे, यस पछाडि चाहिँ सुध्रिनुपर्छ है उसको बानी व्यवहारहरू भन्ने कुरा हो कि। यस पछाडि चाहिँ यस्तो कसैसँग नहोस् है उसको।
प्लिज कोही पनि गएर नफस्नुहोस् है भन्ने कुरा पो हो त मेरो त। जति बेला पनि नाम लिएको छ भन्छ, जति बेला पनि आएर चलाएको चलाएको छ, त्यो पनि फेक एकाउन्टमा कि, त्यसलाई पनि फेक एकाउन्टमा आउने, कति नाम लिएको त्यसको केही बोलेकै हुँदैन, जतिलाई पनि त्यसको नाम लिएको अनि दिक्क हुन्छ कि मान्छे, अनि बोल्न पर्छ के। बसिस छोरीछोरीले स्कुल टिफिन पुर्याउने बेला जा अब टिफिन बोकेर जाठीहरू, काम केही छैन, टिफिन लिएर जा। टिफिन खुवाउँदै आउँदा बाटोमा भने बाटोमा के टिफिन बोकेर आउँदा बाटोमा अनि भन्नु ओए हो र ओइ धनमाया हो अन्त है फेरि हो त त्यसले त हो त टिकटकमा त पुरा कस्ता साडी लगाएर भई अहिले त त्यो राजस्थानी आएको रहेछ नि, त्यसले लगाइसकेपछि त्योभन्दा अगाडि हामी लाउनु पर्छ, हिँडिन्छौँ आजै भोलि त टिकटक बनाइसक्नुपर्छ भरे राति। म धनमाया हिँड जोम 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 पर्खी है एकछिन। सालाहरू भाइरल हुने मेसो भन्छ त ईशा घिमिरे। ओइ घिमिरे नि असुड्डी कतिवटाको पोइ खोजेर बसेको छस् त्यहाँ। म भाइरल जन्मिँदै थिएँ, कहिले भन्दा म जन्मेको सालमा, साल होइन दिनमा घन्टामा, आमाको कोखबाट बाहिर निस्किँदा पृथ्वी हल्लेको मान्छे म हो। के गर्यो भने त द्र गरेको के साला, म त्यस्तो मान्छे हो। भाइरल हुने मेसो अरे माछिक्ने राडीहरू, लौडाको भाइरल हुने मेसो। भाइरलले मलाई के दिएछ? महिनामा काम गर्छु 15 दिन, 19 दिन काम गर्छु, 19 दिनमा दुई पेटी गरेर दुई पेटी आउँछ। तेरो टाउको टाउकोमा भेट्लास् नि त्यही पेटीले, दुईटाले जाँटा कसेर हान्यो भने उठ्दैनस्। खाइस म चाहिँ नि यही खोजेको तैँले। राम ओली अरे, यो रामले पनि भेटिसकेछ गएर त्यसको कि क्या हो। जा जा उता दुई कति आधी केजीको जत्रो ढिम्का बोकेर बसिरहेछ, जा उता ओली। मलाई भाइरल हुनु आवश्यकै छैन, म सत्यको पछाडि हो। यसको लागि यति मात्रै म जीवनमा बोलिरहेको छु। कोसिस सधैँभरि गर्ने हो, आफ्नो धरातलले भ्याए जति, आफ्नो समयले पुगे जति। तँलाई पनि भोलि तेरो विषयमा पनि बोल्न नपरोस् फेरि। मलाई त आएर सौताले मुद्दा लगाई अनि टाउकै टाउकोमा लट्ठी लट्ठीले हानी, पोइले लौडाले हानो टाउकोमा, पोइको स्वास्नी कान्छी स्वास्नीले आएर डन्टी डन्टीले टाउकोमा हानी भनेर रुँदै आएको बेलामा फेरि मै होला बोल्ने, फेरि बोलिदिनु पर्ला त्यहाँ। खाना छैन, बस्न छैन अहिले।